नमस्कार, योहो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारको दाबी छ कि समृद्ध नेपाल सुखी नेपाली अभियानका लागि सरकारले काम गरिरहेको छ र यो परिणामतर्फ अग्रसर छ। यिनै कुरालाई सफल बनाउनका लागि सरकारले विभिन्न योजनाहरू सार्वजनिक गरेको छ। सन् 2020लाई पर्यटन वर्षका रूपमा पनि सरकारले घोषणा गरेको छ। लगायतका विभिन्न योजनाहरू सरकारले सार्वजनिक गरेको छ। एकातिर सरकारले आफ्नो काम गराई परिणामतर्फ अग्रसर रहेको दावी गरिरहेको छ, अर्कोतिर प्रतिपक्षी दलले सरकारका काम कारबाहीमाथि निरन्तर टीका टिप्पणी गर्दै आएको छ। कतिपय सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको अभिव्यक्ति र व्यवहार पनि विवादका विषय भन्दाखेरि समस्या परिरहेको छ। समग्रतामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले सरकारको कार्य सञ्चालन, प्रतिपक्षको टिप्पणी र समग्र विषयलाई कसरी बुझेको छ, यो विषयमा केन्द्रित रहेर बहस गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आनन्द पोखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारले आफ्नो योजना मुताबिक काम गरिरहेको छ भन्ने सरकारमा रहेका मान्छेहरूको पार्टीको दाबी हुनु स्वाभाविक हो। सरकारमा रहेको पार्टीको केन्द्रीय सदस्यका रूपमा तपाईँ यो दाबीलाई सत्य नै मान्नुहुन्छ अथवा केही टीका टिप्पणी आउनु पनि स्वाभाविकै हो?
मूल प्रश्न यो सरकार र यो निर्वाचनपछि बनेको सरकार सामान्य सरकार होइन। हामीले एउटा व्यवस्था, पहिलेको व्यवस्थालाई फेरेर नयाँ व्यवस्था ल्याएका हौँ र शान्तिपूर्ण ढङ्गले र संविधान सभा मार्फत हामीले यो व्यवस्था ल्यायौँ। त्यसकारण हामी विगतको भन्दा फरक र क्रान्तिपछिको नयाँ व्यवस्था भएको कारणले गर्दा त्यो आन्दोलनको बेलामा उठेका एजेन्डाहरू जो हामी सबै राजनीतिक दलले सहमतिमा उठाएका एजेन्डाहरू छन्, ती एजेन्डाहरू अनि निर्वाचनको बेलामा हामीले अगाडि सारेको घोषणापत्र, यी दुईटालाई अगाडि राखेर जनताहरूले छलफल बहस गर्छन् र ती विषयहरूको नजिक बसेर अहिले सरकारले गरिरहेको 1.5 वर्षको कार्यकालमा कति उपलब्धि भयो भनेर मापन गर्दाखेरि जनता हिजो आन्दोलनले उठाएका एजेन्डा र निर्वाचनको बेलामा घोषणापत्रले उठाएका एजेन्डा ठक्क अहिले पुगिहालेको स्थिति छैन र नपुग्नु पनि स्वाभाविक हो, किनभने यी निर्वाचनको घोषणापत्र उठाएका एजेन्डाहरू 5 वर्षको लागि हुन् र हिजो आन्दोलनले उठाएका एजेन्डाहरू अझ लङ टर्मको लागि हुन्। त्यसैले अहिलेको सरकारले कम्तीमा सन् 2022 सम्ममा हामी मुलुकलाई ग्रेजुएसन गर्छौँ। 2030 सम्ममा संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकास लक्ष्यलाई हामी भेट्छौँ र 25 वर्षपछि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ भनेर भनेका छौँ। त्यसले गर्दा हामीले यो मुलुकको दिगो विकास लक्ष्यलाई भेट्नको लागि अहिले 15औँ योजनाले पनि, 15औँ पञ्चवर्षीय योजनाले पनि त्यसलाई परिलक्षित गरेको छ। र सुखी नेपाली र समृद्ध नेपाल भन्दाखेरि सुखी नेपाली भनेको केवल भौतिक विकासको मात्र होइन र त्यसको लागि चाहिँ कम्ती मानवीय सुखी, मानवीय ह्याप्पिनेसको विषयलाई उठाएर सुखी भनेको छ। समृद्धि भनेको भौतिक होइन, समृद्धि पूर्ण समाज भनेको कम्तीमा उत्पादनको वृद्धि, विकास र त्यो उत्पादनको वृद्धिलाई जनताको तहसम्म सामाजिक न्यायसितको पहुँच पुर्याउने कुरा उल्लेख गरेको छ। त्यस कारणले गर्दा आधारभूत रूपमै विषयहरू नयाँ ढङ्गले उठेको कारणले गर्दा ती विषय अहिले पुरा हुँदैनन्, 1.5 वर्षमा पुरा हुन सक्ने पनि सम्भावना छैन। त्यस कारण टिक्का टिप्पणी उठेका छन्। यो टिक्का टिप्पणीलाई मैले स्वाभाविक रूपमा लिएको छु।
लक्ष्य निर्धारणको दृष्टिले सरकारले अल्पकालीन रूपमा अथवा दीर्घकालीन रूपमा हामी यहाँ पुग्छौँ भनेर एउटा लक्ष्य निर्धारण गर्नु स्वाभाविक हो र त्यो सुन्दर पक्ष पनि देखिन्छ। तर बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यो पहिलो 1.5 वर्षमा भएको काम, यसप्रति जनताले गरेको टिप्पणी, अलिकति निराशाको जे माहौल बन्दैछ अथवा जे प्रश्न उठिरहेछ, यसले हामीलाई लक्ष्यसम्म पुग्न दिँदैन कि भन्ने।
होइन, मलाई त्यस्तो लाग्दैन। किन लक्ष्यमा पुर्याउनलाई संविधानमा हामीले जस्तो हिजो हामी कि म केटाकेटीमा हुँदाखेरि, म कम्युनिस्ट पार्टीमा लाग्दाखेरि म के भन्थेँ भने जनतालाई घाँस मास कपासको ग्यारेन्टी गर्नुपर्छ, त्यसलाई संवैधानिक र कानुन ढङ्गले प्रत्याभूति हुनुपर्छ भनेर आन्दोलन गरेको। अहिले ती कुरा संविधानको मौलिक हककोमा 31वटा दफाको रूपमा सुरक्षित छन् र अहिले 16वटा कानुन पनि बनेका छन्। त्यसैले जनताले अधिकार पाए। अब अहिलेको बेला कानुनको बेला भन्दाखेरि यो अवधिको बेलाले सरकारकै शब्दमा, प्रधानमन्त्रीकै शब्दमा भन्ने हो भनेदेखि यसलाई आधार वर्षको रूपमा लिएर अगाडि जानुपर्छ भन्ने कुरा उठाएको छन्। अहिले आलोचना भएका विषय 3-4 हुन्। आधारभूत नीतिको बारेमा, दृष्टिकोणको बारेमा, कार्यक्रमको बारेमा काम अगाडि बढ्ने कुरा भन्दाखेरि डेलिभरीको बारेमा मान्छेले प्रश्न उठाएका छन्। डेलिभरी जे ढङ्गले हुनुपर्थ्यो हुन सकेको छैन, त्यसमा डेलिभरीमा ध्यान देऊ। र प्रतिपक्षले पनि उठाएको डेलिभरीको सन्दर्भमा होस्, चाहे यातायातको सवाल होस्, चाहे त्यो महँगीको सवाल होस्, चाहे अरू सेवा सुविधाका सवालहरू हुन्, गभर्नेन्सको सवाल, ती विषयमा उठाएका छन्। त्यसमा यी विषयमा अहिले वर्तमान सरकारले त्यसलाई चाहिँ गभर्नेन्स जस्तो कि भ्रष्टाचारमुक्त समाज, र सुशासनयुक्त प्रशासन भन्ने जुन नारा लागेको छ, त्यो नारा त्यतातिर उन्मुख भएर अगाडि जाने प्रयत्न भएका छन् र सबै अङ्गलाई अति प्रभावकारी ढङ्गले परिचालन गरेको मैले देखेको छु। त्यसो भएको कारणले गर्दा मैले यो सरकार सही गन्तव्यमा सही दिशामा जाने क्रममा लागेको छ। अब आउँदा दिनमा त्योभन्दा विशिष्ट ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, परराष्ट्रको दृष्टिकोणबाट हिजो तपाईँले कुरा गर्नुहुन्छ भने हिजो हाम्रो परराष्ट्र सम्बन्ध भनेको चीन र भारतसँग मात्रै हुन्थ्यो। आज परराष्ट्र चीन र भारतसँग मात्रै सीमित छैन। हामी विगतको 46 सालदेखि यता हाम्रो सम्बन्ध सन्तुलनको विषय चीन र भारतसँग थियो। अब त्यो सन्तुलनको विषय के अमेरिकासँग पनि, अरू युरोपियन पनि बहुआयामिक भएको छ।
बहुआयामिक भइसक्यो।
यो नयाँ फरक हो। त्यस कारण अहिले नेपाललाई यो 1.5 वर्षको समय नेपालमा हरेक मान्छेले चासो व्यक्त गरेर यहाँ आउने, म फर्स्ट, म फर्स्ट भन्ने खालको देखेको छ। म फर्स्ट भन्नको अर्थ के
तपाईँले भनेको परराष्ट्र नीतिमा पनि सन्तुलन कायम भएन, अलिकति चीनको चाहिँ पिछलग्गु बनाउने काम भयो भन्ने कोणबाट आइरहेछ।
होइन भएको छ यो त होइन, यसो होइन। हिजो अस्ति एकपक्षीय ढङ्गले चलेको थियो त्यो विषय थियो। अहिले बहुपक्षीय ढङ्गले चल्दाखेरि मान्छेलाई त्यस्तो लाग्न सक्छ। हिजो एक ढङ्गले परराष्ट्र नीति चल्दाखेरि अहिले अर्को ढङ्गले चल्दाखेरि देखेको छु, मैले देखेको छु अहिले
तर चिनिया कम्युनिस्ट पार्टीको विचारधाराका बारेमा नेकपामा जे खालको बहस अथवा सहयोग आदान प्रदानको बहस भयो, यसले पनि नेपाललाई चीनकरण गर्ने पक्षमा नेकपा उभिएको होइन भन्ने कोणबाट बहस चलिरहेछ।
होइन होइन होइन, हाम्रो राजनीतिक दलहरूसँगको सम्बन्ध तीन खालको हुन्छ। पहिलो फ्रेटर्नल रिलेसनसिप, दोस्रो फ्रेन्डली रिलेसनसिप, तेस्रो फर्मल रिलेसनसिप। त्यस कारण communist party to communist party, मार्क्सवादी कम्युनिस्ट पार्टीहरूको बिचको रिलेसनको फ्रेटर्नल रिलेसनसिप हो। यो हिजो पनि थियो, आज पनि छ। र अहिले भएको कुरा भने दुईवटा कम्युनिस्ट पार्टीको बेग्ला बेग्लै सम्बन्ध थियो, अहिले एकीकृत भएपछि एउटै सम्बन्धको रूपमा आएको मात्र हो। त्यो पार्टी टु पार्टी सम्बन्ध थियो। र नेपाली काङ्ग्रेसको पनि
तर यस्तो सम्बन्धका लागि सी विचारधारालाई नेकपाले यति धेरै पक्षपोषण गर्न आवश्यक थियो र?
होइन, सी विचारधारा हामीले पक्षपोषण गरेकै छैनौँ। हामीसँग अहिले समाजवाद उन्मुख जनताको जनवाद भन्ने विचार हामीले अगाडि सारेका छौँ। यो विचार हिजो मदन भण्डारीले अगाडि सारेको बहुदलीय जनवादको पृष्ठपोषणभित्र यो विचारधारा अगाडि आएको हो। त्यसकारण यो विचारधाराको कारण उसको विचारधारा उनीहरूको विचारधारा
तपाईँहरूलाई आरोप छ कि पुष्पलाल भन्दा मार्क्स, मनमोहन भन्दा लेनिन अथवा मदन भण्डारी भन्दा माओ मनपर्ने, स्वदेशी भन्दा विदेशी विचार किन यो
होइन। यो हामीले 2049 सालमै यसलाई खण्डित गरिसकेका छौँ। हामी सायद नेपाल मात्रै त्यस्तो होला जसले home grown political ideology carry गरेको छ। दुनियाँमा तपाईँलाई थाहा छ कम्युनिस्टहरू त एकदलीय तानाशाही हुन्छन् भनेर हिजो प्रचारित भएर हामीले त्यसको आरोप खेपिरहेका हुने नेपालै हो। र नेपालमा पनि जननेता मदन भण्डारी हो जसले कम्युनिस्ट आन्दोलनभित्र बहुलवादलाई र संविधानवादलाई र आवधिक निर्वाचनलाई सत्ता के अरे बहुमतको सत्ता र अल्पमतको विपक्षलाई स्वीकार गरेर मानव अधिकारलाई स्वीकार गरेर अगाडि बढाउने सायद विश्वका हामी कम्युनिस्टहरू हौँ, जुन कुरो चिनसँग नि त्यो विषय नीतिगत रूपमा छैनौँ।
त्यो पुँजी हुँदा हुँदै अहिले सी विचारधारामा यति धेरै लिप्त हुनुपर्ने चाहिँ के देखियो त?
सी विचार सी उनीहरू यो हामी चिनमा जाँदाखेरि हाम्रो होइन कुएन, हाम्रो चिनमा जाँदाखेरि हाम्रो प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी ओलीले त्यहाँको स्कुल विभागसँग प्रशिक्षण दिएर आउनुभएको थियो।
किन के पुगेन?
त्यहाँ विषय बनेन। हाम्रो चाहिँ के छ भने आत्तिने विषय, प्रतिपक्ष सत्तापक्ष समाज पनि आत्तिएर चाहिँ के के नै भयो भन्छन्। तर म के भन्छु भने हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, हाम्रो पार्टी पनि सार्वभौम छ। हामी कसैको विचारलाई नक्कल गर्दैनौँ र हामी कसैको विचार आयात पनि गर्दैनौँ। एउटा फ्रेटर्नल रिलेसनसिपभित्र भएको एउटा सम्बन्धलाई विषय बनाएर यतातिर ढल्क्यो भने चाहिँ आत्मा बौद्धिक बस मात्रै हो, आत्मरति मात्रै हो,
यो एउटा बौद्धिक बहस मात्रै हो वा नेकपाको चाहिँ चिनिया कम्युनिस्ट पार्टीसँगको भनौँ न आत्मीकरण अथवा त्यसलाई अझ अन्तर्घोलन?
होइन होइन, त्यो यसमा भ्रमै नपरे हुन्छ, भ्रमै नपरे हुन्छ। त्यसलाई चाहिँ आत्मिक सन्तुष्टि लिएर यसो गरौँ भनेर जनतालाई अन्तर्राष्ट्रिय जगतलाई दिग्भ्रमित पार्न जरुरी पनि छैन। र हामीले सन्तुलित परराष्ट्र नीति अपनाएका छौँ। त्यसैले गर्दा आज अमेरिका पनि नेपालको सँग चासो लिने अहिले नै होइन, मिलेनियम च्यालेन्ज फन्डको चाहिँ अहिले सम्झौता भएर काम अगाडि बढिरहेको छ। इन्डियाले पनि जब चिनसँगको केरुङ के अरे रसुवा र काठमाडौँ लम्बिनीसम्मको रेलमार्गको कुरा गरिसकेपछि भारतले पनि म काठमाडौँसम्म रेल ल्याउँछु भनेर त्यसको बारेमा काम कारबार अगाडि बढेको छ। त्यस कारण अहिलेको स्थितिमा त अब अरू दाता मुलुकहरू पनि, जापान पनि त्यही ढङ्गले अहिले आएको तपाईँले देखिरहनुपर्छ। हिजो नागढुङ्गा सुरुङ मार्गको पनि समस्या थियो। त्यस कारण योभन्दा सफलताको परराष्ट्र नीति अहिले तपाईँ कुन खोज्नुहुन्छ? यो विगतका कुनै पनि सरकारको पालामा थिएनन्, यो दावा साथ म भन्छु। त्यस कारण यति राम्रो परराष्ट्र नीतिको सन्तुलित परराष्ट्र नीति र विदेशीको
तर चीनतिरको निकटतालाई अलिकति अर्को छिमेकीले चाहिँ शङ्काको दृष्टिले हेर्न थाल्यो कि भन्ने छ।
चिनतिर शङ्काको दृष्टिकोणले उनीहरूको हिजो हामी भारत वेष्टित थियौँ, भूपरिवेष्टित थिएनौँ। अहिले हामी भूपरिवेष्टित मुलुक भएको छ, लिङ्क मुलुक भएका छौँ। हामीले बन्दरगाह हिजो अस्ति मैले देखेँ जब चिनिया कम्युनिस्ट पार्टीबाट अथवा चिनिया सरकारको विदेश मन्त्री वाङ यी आउनुभयो, आइसके यहाँ कुरा गरिसकेपछि भारतका एउटा सुरक्षा विज्ञ डाक्टर नायर नायक आउनुभयो। आएर चाहिँ भन्नुभयो होइन चिन बिआरआईमा जाने होइन, चिन त बिबिआइएनमा जानुपर्छ।
बङ्गलादेश, भुटान, इन्डिया र नेपालको हामी इस्ट एसिया दिने बाटो पनि दिन्छौँ र हामी समुद्र मार्गसम्म बाटो दिन्छौँ, नेपालले छैन पूर्वाधार पनि हाम्रो तयार भएको छ भनेर भन्नुभयो। अनि अमेरिकाले पनि भन्यो मिलेनियम च्यालेन्ज फन्ड हामीले गरेको छौँ, योभन्दा बेसी सहयोग गर्न तयार छौँ उहाँले भन्नुभयो। त्यसकारण हामी बिआरआईको अम्ब्रेलामा त यो सरकार होइन, हिजो परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शर्मा मगरले एमयु गरेको त्यसलाई कानुनको विषय हो। त्यसकारण व्यक्ति फरक हुँदैमा त्यो त्यतातिर गयो भनेर भन्ने प्रश्नै आउँदैन।
तर बिआरआईबाट नेपालले जुन लाभ लिने दृष्टिकोणमा नेपालको उपस्थितिको त्यसको सकारात्मक पाटो होला, तर वैचारिक रूपमै
होइन, त्यो एकदम गलत हो। जुन हामी पक्ष पोषण गर्दै गर्दैनौँ, हामी अन्तर्राष्ट्रिय मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो।
चिनिया विचारधाराको हामी पक्ष पोषक हौँ भने जसरी,
हामीले आफ्नै होम ग्रोन विचार जनताको जनवाद भनेर पार्टी एकताको क्रममा कोइन गरेका छौँ, त्यसलाई हामी लिएर जान्छौँ। त्यसमा अरूबाट सिक्ने कुराहरू त किनभने सुशासनको कुरा युरोपले गर्यो, अहिले हामी नेपालमा सुशासनको कुरा गर्छौँ। हामी डेमोक्रेसी लिभरेज अरूले प्रयोग गरे पहिले, त्यसमा हामीले प्रयोग गर्नै नपाउने त्यो सार्वभौम सत्य भएका नियमहरू प्रयोग हुन्छन्। त्यसले गर्दाखेरि यो के कुरा होइन भने यसरी हामी अल्मलिन जरुरी पनि छैन, यस्ता चिजहरूले भ्रम पार्न जरुरी छैन। मैले यति मात्रै भने अहिले परराष्ट्र नीति अत्यन्त सन्तुलित भएको छ र संसारले हामीलाई एउटा ग्रोइङ राष्ट्रको रूपमा, इमर्जिङ राष्ट्रको रूपमा हेरेका छन् र सबै सहयोग गर्न आतुर छन् र नेपाल चाहिँ रणनीतिक ढङ्गले, भूराजनीतिक ढङ्गले पनि कम्तीमा न्युट्रल भएर अगाडि जाओस् भन्ने जुन अपेक्षा छ त्यो अपेक्षालाई अहिलेको सरकारले पुरा गरेको छ र यो मुलुकलाई कुनै पनि विदेशी विवादको एजेन्डा ठाउँ बन्न नदिने हो र चाहिँ हाम्रो आफ्नो जे पोलिसी छ असंलग्न पोलिसी, त्यही पोलिसीको आधारमा जाने दृढतासित अगाडि बढेको छ। त्यस कारण अहिलेको स्थितिमा के छ भने समाज अथवा प्रतिपक्ष एउटा वैचारिक लडाइँ चाहिँ भएको छ है नकुलजी। वैचारिक लडाइँ चाहिँ के हो भने अहिले कम्तीमा कम्युनिस्टहरूले दुई तिहाईको बहुमत ल्याए, मार्क्सवाद लेनिनवादको विचार अगाडि सारेका छन्। हिजो चुनावमा नि भाग लिनेहरू चुनावमा भाग लिएर पनि यो स्थिति आयो। अब त्यसकारण हामी पुँजीपन्थीहरूको ठाउँ छैन कि भन्ने खालको बहस र तर्क चाहिँ क्यापिटलिस्ट मेन्टालिटी भएको र क्यापिटलिस्ट दर्शन बोकेका साथीहरूले चाहिँ आलोचना गरेका छन्। त्यही ढङ्गले मिडिया पनि परिचालित भएको स्थिति छ।
तर कम्युनिस्ट पार्टीभित्रै पनि र कतिपय वाम विचार राख्ने विश्लेषकहरूले पनि समाजवादी सरकार चाहिँ यस्तो हुँदैन अथवा समाजवाद उन्मुख कार्यक्रम त यो हुँदै होइन भन्ने कोडबाट आयो नि।
अहिले यो अहिले मान्छेले बुझेन, यो अहिले बुझेनन्। अमेरिकालाई पनि यो ठाउँमा आउनको लागि दोस्रो विश्वयुद्धपछि निकै लामै लागेको होला हो। संसारको पनि विकासको चरण यही हो। चीन 1949मा मुक्ति भएर अहिले आउँदाखेरि पनि गरिबी निवारणको एजेन्डा, भ्रष्टाचार निवारणको एजेन्डा, सुशासनको एजेन्डा, विधिको शासनको कुरा गरिरहेको छ चिनिया कम्युनिस्ट पार्टी। अहिले पनि हामी डेभलपिङ कन्ट्री हौँ र अरूको तुलनामा हामी समृद्ध छौँ, यति मात्रै भनेको छ भने अब आज 1.5 वर्षभित्र केपी ओलीले नेतृत्व गरिरहेको सन्दर्भमा अहिले समाजवाद चाहिँ पुरा हुन्छ भन्ने हो भने धान फल्न 6 महिना लाग्छ, एउटा बिरुवाबाट उदिन कम्तीमा अहिले हाइब्रिडलाई 3 वर्ष लाग्छ। अब सरकारले यति सोसियल चेन्ज गरेको यस्तो विगतका विकृत विकृत सङ्गति रहेको अवस्था एकैचोटि पुरा गर्छ भनेर नकुलजी तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
खै यसका लागि लाग्ने समय,
त्यसै यसमा जे बाटो लागेको छ हामीले कम्तीमा यति यो हामीले जुन लक्ष्य राखेका छौँ 22सम्म कम्तीमा मुलुकलाई चाहिँ ग्रेजुएसन गर्ने, त्यसपछि संयुक्त राष्ट्रसङ्घको एजेन्डा दिगो विकास लक्ष्यलाई चाहिँ कम्तीमा एड्रेस गर्ने र हामी 25 वर्षमा चाहिँ समृद्ध राष्ट्रको रूपमा परिकल्पना गर्ने, त्यस अवधिमा पुर्यायौँ भने पनि विश्वको विकासको ट्रेन्डभन्दा हामी फास्ट हुन्छौँ।
तर
त्यो चाइनिज विकासको ट्रेन्ड, अमेरिकन विकासको ट्रेन्ड, भारतको विकासको ट्रेन्डभन्दा अगाडि छौँ।
त्यसका लागि लाग्ने जुन स्वाभाविक समय छ त्यो समय त लाग्ला, यहाँको कुरामा मेरो सहमति रह्यो। तर आज जनताले सोधिरहेको प्रश्न चाहिँ के हो भने 25 वर्षपछि कहाँ पुग्ने होइन, आज चाहिँ डे टु डे काम गर्ने सन्दर्भमा जनताले के पाए त? चितवनबाट हिँडेको मान्छे काठमाडौँ आइपुग्न कति बेर लाग्छ भन्ने नै निदो भएन।
तपाईँ
यस्ता सामान्य कुरा सोधिरहेछन्।
त्यो बाटो अहिले नागढुङ्गाको बाटो भर्खरै 1.5 वर्षभित्रमा बन्ने मैले सबै ठाउँ मैले अहिले हिजो काठमाडौँलाई जुन ढङ्गले प्लानिङ गऱ्यौँ त्यो प्लानिङको अवस्था हाम्रो होइन।
प्रसङ्ग एउटा बाटोको कुरा गरे होइन मैले, जनताको प्रश्न त त्यहीँ जोडियो नि।
हिजो जुन बाटोको प्लानिङ गऱ्यौँ हामीले यो त्रिभुवन राजपथको, त्यो बाटोको त प्लानिङ होइन, त्यसको विकल्प हामीले अहिले चाहिँ सुरुङ मार्गको कुरा गरिरहेका छौँ। त्यस कारण हामी ठिक ट्र्याकमा छौँ।
भनेपछि जनताले धैर्य गर्नु पर्यो,
त्यसको विकल्पमा हामीले फास्ट ट्र्याकको कुरा गरिरहेका छौँ र सेनालाई परिचालन गरेर चाहिँ हामी द्रुत मार्गको चाहिँ अगाडि बढाउने कुरा छौँ। अब एयरपोर्ट पुगेन, हिजो एयरपोर्ट त हामीले अहिलेको केपी ओलीले त बनाएको होइन, हिजो एउटा इतिहासबाट जोडिरहेको छ। त्यसको विकल्प कम्तीकम निजगढ एयरपोर्टलाई चाहिँ अगाडि बढाउने सोचमा लागेका छौँ। त्यहाँदेखि यिनी चिज हुन्। जनताले बुझ्नुपर्ने कुरा के भने हिजो एउटा तहबाट अगाडि आएका विषयहरू र त्यो चाहिँ आजै ड्रास्टिकली चेन्ज हुन्छ।
त्यसो भए अलि धैर्य गरिदिनु पर्यो।
धैर्य होइन, प्रेसर क्रिएसन गरिरहँ, आलोचना पनि गरिरहँ, सरकारलाई ठिक ठाउँमा जाउँ भनेर पनि भनिरहँ। हामीले ल्याएको व्यवस्था यही हो। कम्तीमा प्रतिपक्षले जनताले यो सरकारलाई आलोचना गर्नु त्यो अधिकार सुरक्षित गरेका छौँ, प्रेसलाई पनि त्यो अधिकार सुरक्षित गरेका छौँ।
आलोचना गर्न पाइन्छ यो सरकारको?
किन पाइँदैन?
गजलले पाइन्छ।
तर कुटिने डर छ भन्छ।
होइन, कुटिने डर हो नि। तपाईँ हेर्नुहोस्, कुटिने त हिजो हामी धेरै कुट्यौँ, हामी धेरै जेल गयौँ हो।
अनि त्यही
आज त मन्त्रीलाई कुट्न आउँदाखेरि पनि मन्त्रीले त्यसलाई कारवाही नगरेको भने यस्तो सुन्दर डेमोक्रेसी तपाईँले अन्त पाउनुहुन्न। जब तपाईँ संविधानले वचित गरेका कुराहरू चाहिँ अगाडि ल्याएर जानुपर्छ, तपाईँ एउटा सामान्य मनले भन्नुहुन्छ यो संविधानलाई च्यात्छु भनेर कसैले भन्छ भने वास्तवमा त्यो म चुप लाग्नु होला, तपाईँ चुप लाग्नु होला, जनता चुप लाग्दैन। यो संविधान भनेको कम्तीमा जनताको के अरे 60 वर्षको सङ्घर्षको प्रतिफल हामी ल्याएको
तर यही संविधानमा लेखेको हो नि, तपाईँले यो संविधानको विरोध गर्ने अधिकार पनि सुनिश्चित छ भनेर।
त्यो दिएका छौँ। विरोध गर्ने राजा चाहियो अथवा चाहिँ धर्मनिरपेक्ष अहिले संविधान भर्खरै च्यात्नु पर्यो भन्ने कुराहरूले चाहिँ त्यसको विपक्षमा सङ्घर्ष र आन्दोलन गर्ने मान्छे रियाक्टेड हुन सक्छन्।
तर मूल विषय त भ्रष्टाचारै छ।
होइन, भ्रष्टाचारको बारेमा जति भ्रष्टाचारको बारेमा भ्रष्टाचार त कस्तो छ भने मैले सुनेको छु 8 खरब रुपियाँको भ्रष्टाचार गरेको छ, 8 खरब रुपियाँ राजस्व उठेको छ।
सरकारलाई त अलि भ्रष्टाचारकै विरोध गर्नेले अप्ठ्यारो पारिरहेछन्।
अनि ती म मान्छेको नाम लिन मलाई घिन लाग्छ त्यस्ता मान्छेको। 8 खरब रुपियाँ भ्रष्टाचार गरेर यो सरकारले गरेको छ भने भाषण गरेर सुन्छु म अहिले पनि युट्युबमा तपाईँ देख्नुहुन्छ। अनि 8 खरब राजस्व हुन्छ, 8 खरब भ्रष्टाचार भने कुनै त्यसमा लजिकल हुन्छ? त्यो त अफवाह फैलाउने र वितृष्णा फैलाउने र मुलुकलाई अस्थिरता लिएर जाने कुनै एउटा हिडन एजेन्डालाई कार्यान्वयन गर्ने आएका ती अविवेकी तत्त्व छन्।
तर यस्ता कुरालाई वैचारिक कोणबाटै परास्त गर्नु पर्यो नि।
त्यस्ता तत्त्वको बारेमा जनताले खोजी चासो गर्नु स्वाभाविक हो।
तर वाम विचारधारा भनेको त यस्ता कुरालाई वैचारिक रूपमा परास्त गर्ने पनि हो नि त, भौतिक रूपमा उत्रिनुपर्ने आवश्यकता के छ र?
हामी वैचारिक रूपमै प्रश्न गर्छौँ, होइन भौतिक रूपमा त्यो अब मान्छेलाई एक्सन र रियाक्सन हुन्छ। तपाईँले मलाई कडा प्रश्न भने मैले पनि कडा ढङ्गले उत्तर दिन्छु। अब त्यो मलाई सबै भौतिक परिस्थिति थाहा छैन होला, तपाईँले चितवनको प्रसङ्गको कुरा गर्नुभएको होला है, तर मलाई तर के भने मान्छेले इमान्दारपूर्वक बहस गरेर छलफल गर्नुहुन्छ भनेदेखि त्यसलाई सामान्य रूपमा लिनुपर्छ र त्यसलाई सामान्य रूपमा लिनु यसले संविधानले ग्यारेन्टी गरेको छ। तर यो अब यो सबैलाई अप डाउन गर्ने, अस्थिरता प्रायोजित ढङ्गले अस्थिरता सिर्जना गर्ने, मुलुकको सार्वभौमिकता एकतालाई खण्डित गर्ने, मान्छेलाई विभाजित गर्ने कुरा आयो भनेदेखि यो संविधानले पनि कसैलाई छुट दिएको छैन। यो संविधान प्रष्ट रूपमा लेखेको छ। त्यस विषयमा पनि गर्न पाइन्छ, भ्रष्टाचारको विरोध पाइन्छ, कुशासनको विरोध गर्न पाइन्छ, हो बेठिक गरेको छ भने भन्न पाइन्छ।
भ्रष्टाचारको विरोध
त्यसै सदनमा सदन घेराउ हुन्छ, सदन स्थगित हुन्छ, भइरहेको छ नि त्यो कुरा। हामीले त्यसलाई हार्दिकताबाट स्वीकार गरिरहेका छौँ नि। त्यो यही कम्युनिस्ट पार्टीको शासन सत्ता हुँदा पनि यो खालको अधिकार जुन हामीले संविधानमा व्यवस्थापन गरेका छौँ, सायद योभन्दा ब्युटी संसारको संविधान पनि हुँदैन, योभन्दा राम्रो अभ्यास अन्त हुँदा नै हुँदैन।
प्रतिपक्षको आरोप छ यो त कम्युनिस्टकरणतिर गइसक्यो मुलुक, तपाईँहरू त अधिनायकवाद ल्याउनै ल्याइसक्नुभयो।
उहाँहरूलाई यसो भन्ने मैले त्यसले अघि नै भने नकुलजी, यो पुँजीपन्थी विचारको सोचबाट एन्टी कम्युनिस्ट मेन्टालिटीबाट भन्दाखेरि यो भन्नै पर्छ, यो अरूको दायित्व हो। र उहाँले यो के गल्ती नगर्नुहोस् भने कम्युनिस्टलाई त्यसो भन्दा भन्दा त्यो ठाउँ पुर्याउने प्रयत्न नगर्नुहोस्। हामी सबभन्दा पहिले अब नेपाली काङ्ग्रेस अहिले धर्मनिरपेक्ष ठिक छैन भनेर कतिपय नेताहरू बोल्नुहुन्छ, यो संविधानलाई प्वाल पार्ने प्रयत्न गर्नुहुन्छ। हामीले त्यसको रक्षाको पक्षमा कुरा गरेका छौँ। त्यसमा अहिले सरकारमा बसेर यो संविधानको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यो दायित्व राम्रोसँग यो सरकारले निर्वाह गरेको मैले महसुस गरेको छु।
तपाईँले अघि भन्नुभयो यो नयाँ व्यवस्था हो र क्रान्तिपछि आएको सरकार हो। क्रान्तिपछि आएको 2/3 बहुमत नेतृत्वको सरकारले यति छिटै व्यवस्थामाथि चाहिँ खतरा छ भन्न थाल्यो नि, यो अर्को खतरा होइन?
हो, यो पनि तपाईँले यो अर्को बुझ्नुभयो। हिजो संविधान बनाउँदा पनि केही मतहरू थिए, थिएन र? थिए। त्यो मतलाई अहिले एकीकृत ढङ्गले उठे, खतरा चाहिँ त्यहाँनिर हो, एकीकृत ढङ्गले उठे। हिजो कमल थापाको मात्रै धर्मनिरपेक्षता के अरे धर्मनिरपेक्षताको कुरा थियो, त्यसपछि राजाको संवैधानिक नेतृत्वको प्रश्न थियो। अरूले पनि भन्दै जो संविधानमा सहमति गर्ने हस्ताक्षर गर्ने साथीहरूले भने पनि मलाई डर लागेको त्यहाँनिर हो। हो, त्यसरी त्यो पनि आवाज मिसिएको कारणले खतरा हुने हो कि त्यो पनि तागत हो नि त, किनभने त्यो तागत पनि मिसिएको
तर व्यवस्थाका पक्षधरहरूको व्यवहारले नै व्यवस्थाको दिगोपनालाई पनि त निर्धारण गर्छ नि।
होइन। अहिले हामीले बार बार प्रधानमन्त्री केपी ओली प्रतिपक्षी दलको नेता होइन, हामीले प्रतिपक्षलाई कमजोर ठानेका छैनौँ, सङ्ख्यामा कमजोर होला, हिजो इतिहासमा र जनताको जनमतको आधारमा कमजोर छ भने हामीले भनेका छैनौँ।
कमजोर प्रतिपक्षीहरूलाई देखाएर यत्रो ठुलो त्रास किन?
हामीले कमजोर त आफै भन्नुहुन्छ उहाँहरू,
कुरा काङ्ग्रेसको मात्रै होइन, संविधानमा विमति राख्नेहरूलाई देखाएर यो चाहिँ व्यवस्थै जान लाग्यो भन्ने खालको जुन त्रासको चाहिँ एउटा व्यापार गर्न खोजियो,
होइन? त्यो हामीले त्यसले यदि हामी जनतालाई सचेत नगर्ने हो भने, यस्तो पनि खतरा छ नभन्ने हो भने यो मुलुकको जति बेला पनि समृद्धि र सार्वभौमिकतामा प्रश्न चिन्ह आउँछ।
तर जनताको टाउकोमा एउटा चाहिँ त्रासको तरबार सधैँ राख्नुपर्ने, अहिले चाहिँ व्यवस्था जान्छ कि भन्ने त्रासको तरबार।
अहिले तपाईँ आज अहिले राणाकालीन जनता ठान्नुहुन्छ तपाईँ? होइन, यो 21औँ शताब्दीको जनता हो र संविधान सभाद्वारा बनेको संविधानमा त्यसलाई कार्यान्वयन गर्ने जनताहरू हुन्। त्यस कारण उनीहरू ठिक र बेठिक छुट्याउँछ। मैले भने होइन, तपाईँ लेखमा नै हेर्नुहुन्छ, अहिले व्यवस्थालाई पनि खतरा छ, मुलुकको सार्वभौमिकतालाई पनि खतरा छ, मुलुकलाई अस्थिरता गर्न विभाजन गर्ने सक्थ्यो, चलखेल बढिरहेको छ। मैले मात्रै भनेको छु त्यो, तपाईँ लेखौटहरू हेर्नुहोस् न, ती छन्। यो सरकार त्यहाँतिर ध्यान पुर्याएको छैन, यो पनि त आइरहेको छ नि। हो, त्यसो अहिले त्यति मात्रै मैले प्रतिपक्षको नेताहरूले पनि भाषण गर्दाखेरि चाहिँ यसले चाहिँ अब संवैधानिक प्रत्याभूति गर्न सकेन, यी प्रश्न त आइरहेको छन्।
सरकारले ध्यान पुर्याउँदा के हुन्छ त? तर एउटा व्यक्तिबाट खतरा देख्नु, एउटा व्यक्ति
देशको एकीकृत व्यक्ति होइन, तपाईँ यसलाई गल्ती नठान्नुहोस्। एउटा इन्स्टिट्युसनको पुरानो विस्थापित सामन्तवादी इन्स्टिट्युसनको प्रतिनिधित्व गरेको हो, किनभने राजतन्त्र फिर्ता गर्नुपर्छ, राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ त्यो व्यक्तिले अहिले व्यक्तिले नारा लगाएर त्यो अमुक एउटा इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनको प्रवक्ता भएको रूपमा चाहिँ छदम रूपमा आएका तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई चाहिँ वास्तवमा त्यसरी छुट दिने अधिकार छैन। यो
राज्यले एक्सन लिनु पर्यो नि, भातृ संस्था खटाउने भएन नि त्यसले।
राज्यले एक्सन त लिन्छ, भारतीय संस्था अहिले को गए को गरन् त्यसमा मलाई थाहा छैन। यस्तो एक्सन भयो त्यो एक्सन बेठिक थियो चाहिँ म भन्छु, त्यो किन हामीले त्यसलाई राम्रो मान्दैनौँ। तर जुन मूल्य मान्यता जस्तो गाउँघरमा झगडा गर्दा पनि आउँछ नि त कहिलेकाहीँ, त्यो खालको स्थिति, त्यसकारण त्यो अधिक संविधानको अधिकारको प्रयोग गर्दा कर्तव्यको बोधबाट वञ्चित हुनु हुँदैन मान्छेहरू, यति चाहिँ म भन्छु। अहिले संविधानले अधिकारको मात्रै कुरा गरेको छैन, कर्तव्यको पनि कुरा गरेको छ।
खैर यो प्रसङ्ग आफ्नो ठाउँमा छ। सरकारले समृद्धिको कुरा गरेको छ र त्यसका लागि ल्याएका केही महत्त्वपूर्ण कार्यक्रममध्ये 2020लाई चाहिँ पर्यटन वर्षका रूपमा मनाइँदैछ। पूर्व पर्यटन मन्त्रीका रूपमा पर्यटन वर्ष कसरी सफल हुन्छ जस्तो तपाईँलाई लाग्छ, के सुझाव छ?
मैले चाहिँ भन्दाखेरि पर्यटन वर्ष सफल बनाउनुपर्छ र ठिक छ। यो पर्यटन वर्षको कुरा गर्ने हो भनेदेखि किन ढिलो भयो? मैले 2017मा घोषणा गरेको हुँ, 2016मा 2017लाई घुमफिर वर्ष आन्तरिक, 2018लाई भ्रमण वर्ष, अन्तर्राष्ट्रिय भ्रमण वर्ष रूपमा घोषणा गरेको हुँ। अहिले 2 वर्ष पर गएको छ, मन्त्रीहरू धेरै फेरिए है। र मैले 18मा सुरुवात गरेको कुरा म त घोषणा गरेँ साउनमा, त्यसपछि म भदौ 19 गते त म क्याबिनेटबाट बाहिर आइहालेँ। यो अवधिमा किन ढिलो गरेको उहाँहरूले? र यो पर्यटन वर्ष यसले यो नै समृद्धिको मापन होइन, एउटा अभियान हो। म भन्छु त्योभन्दा पहिले पर्यटकीय वस्तुहरूको प्रवर्धन गर्नुपर्छ, जसले कि संसारलाई यहाँ हेरेर आउन सक्ने स्थिति बन्न सक्छ। हामीसँग 3वटा कुरा छन् त्यो पर्यटक वस्तुहरू। हामीसँग नेपाल हिन्दू दर्शनको उद्भव थलो हो र हिजो हामीले ब्रह्मा विष्णु महेश्वर नेपालमै थिए, ऋषिहरूले तपस्या गरेको यहीँ हो र यो वेद जुन बनेको छ, चिनिया राष्ट्रपति सी जिनपिङले पनि एसियाको सभ्यताको कुरा गर्दा वेदको चर्चा गरेका छन् र त्यसलाई ज्ञानको भण्डार भनेको छ। त्यो उत्पादन गर्ने देशका मुलुक हुन्, त्यस कारण यो मुलुकलाई हिन्दू दर्शनको उद्भव थलोको रूपमा स्थापित गर्नुपर्छ। पहिलो कुरा। आज हरेक ढङ्गले त्यसलाई चोरचार गर्ने अथवा अन्त के भन्ने जुन छ नि नाम यो महत्त्वपूर्ण, किन अहिलेको जुन 4 अरब हिन्दू दर्शनमा विश्वास गर्ने मान्छेहरूले यहाँ आउने वातावरण तयार गर्नुपर्छ, सबै माटोलाई छोएर सलाम गर्ने वातावरण तयार गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ।
भनेको पर्यटन वर्षको एउटा महत्त्वपूर्ण थिम हुन सक्छ पूर्वीय हिन्दू दर्शन, हिन्दू सभ्यता।
अनि त्यो भ्रमण वर्ष कहिले भनिरहनै पर्दैन, नम्बर 1, यो आवधिक प्रोजेक्टको जरुरी छैन। दोस्रो कुरा बौद्ध दर्शन। हिजो म मन्त्री हुँदाखेरि Lumbini Nepal the birth place of Lord Buddha, fountain of Buddhism भने, बुद्ध जन्मेको मात्र होइन, बुद्ध दर्शन उद्भव नेपालमा भएको भने। आज इन्टरनेसनल्ली हिजो संयुक्त राष्ट्र सङ्घमा महामहिम प्रधानमन्त्री मोदीजीले भारत चाहिँ बुद्ध युद्ध होइन, बुद्धको आपूर्ति गर्ने देश हो भनेर भन्नुभयो। यो नेपालको हिजो हामीले गरेको क्याबिनेटको निर्णय, भारतले सहयोग गरेको निर्णयको बर्खिलाफ छ। यो सरकार त्यतातिर बोल्दैन, किनभने आज यो सरकार त्यसको बारेमा बोल्दै मन्त्रीज्यू बोल्नु न परराष्ट्र मन्त्री उहीँ संयुक्त राष्ट्रसङ्घमा हुनुहुन्छ, त्यति बेलै प्रतिवाद गर्नुपर्छ।
भेनेजुएलाको विषयमा बोल्छ तर बुद्धको विषयमा बोल्दैन।
बरु भारतीय विद्वानहरूले अझै पनि मोदीजीलाई भ्रम छ, बुद्ध नेपालमा जन्मेका हुन् र बुद्ध दर्शन नेपालबाट संसारभरि गएको हो भनेर भारतीय बुद्धिजीवीहरूले भन्छन् है।
तर परराष्ट्र मन्त्री त्यही हुनुहुन्थ्यो, किन भन्नु भएन होला?
मेरो प्रश्न यही हो, त्यसै यी चिजहरूलाई ध्यान दिनुपर्छ। आज यी चिजहरूलाई ध्यान दिनु, यदि यी दुईवटा चिजलाई मात्रै प्रवर्धन गर्छौँ, नेपाल चाहिँ साँच्चै तिनलाई चाहिँ हो भनेर स्थापित गरेर दुनियाँमा भनेदेखि आज पर्यटक खोज्नु पर्दैन। हामीले कहाँ राख्ने भएर यहाँको चाहिँ भौतिक व्यवस्थापन गर्नको लागि चाहिँ बेसी हामीले समय खर्च गर्नुपर्छ, इन्भेस्टमेन्ट बढाउनुपर्छ, रोजगारी सिर्जना हुन्छ। त्यस कारण आज मूल पर्यटकीय वस्तुलाई चाहिँ जुन राष्ट्रियतासँग पनि जोडिएको, समृद्धिसँग पनि जोडिएको, भावनासँग जोडिएको चिजलाई चाहिँ सम्बोधन गर्न नसक्नु चाहिँ गल्ती हो। म मेरै सरकार भए पनि मैले भन्छु यतातिर यो पर्यटकीय वस्तुलाई प्रवर्धन गर्ने कुराहरू लाग्नुपर्छ। र त्यसै गरी हामीसँग जैविक विविधता, क्रप म्युजियम नेपाल 12 महिना सबै चिज फल्छ, त्यसलाई प्रवर्धन गरेर चाहिँ हामीले चाहिँ कम्ती हाइब्रिड क्रपलाई चाहिँ अगाडि बढाउनुपर्छ। र अर्को भन्न सक्नुपर्छ सरकारले, मैले त घोषणा गरेको छु, मैले पर्यटन स्ट्राटेजी 2016 म मन्त्री हुँदाखेरि क्याबिनेट लगेर मैले पास गराएको छु, त्यसमा हेर्नुपर्छ। मैले भन्छु नेपालको समृद्धि अब कृषिले होइन, कृषिले जीविका हुन्छ, खाद्य सम्प्रदा हुन्छ। अब हामीले चाहिँ रोजगारी र समृद्धिको कुरा पर्यटनबाट मात्रै हुन्छ। त्यसकारण 6वटा पर्यटन वस्तुहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर मैले भनेको छु। अहिले समय छैन।
नेकपामा तपाईँले भने जस्ता यी सुझावहरू दिने, सरकारलाई अलिकति आउटपुट दिने खालको संयन्त्रहरू छन् त?
मैले हिजो पनि
केन्द्रीय समिति बैठकै बसेको छैन, तपाईँहरूले यस्तो सुझाव कहाँ दिनुहुन्छ?
योगेशजीलाई हिजो पनि फोन गरेर भने यो विषयमा किन यो म परराष्ट्र मन्त्री आएपछि म मोदीजीले उठाएको कुराको बारेमा चर्चा गर्छु, किनभने भन्ने त मोदीजीले हो, म पनि नागरिक भएर अहिले चाहिँ कम्तीमा मोदीजीले यो बेठिक बोल्नुभएको छ, किनभने बुद्ध दर्शन बुद्ध
तर यो सरकारले बुद्ध कहाँ जन्मेको भन्ने बारेमा भारतीय प्रधानमन्त्रीले बोलेको कुराको बचाउ त गर्नु पर्थ्यो।
अब विवाद होइन, मैले त्यो अर्को मात्रै होइन, त्यसमा जस्तो यी बिमस्टेकको सम्मेलनमा मोदीजी आएर के भन्नुभयो भनेदेखि तपाईँलाई पनि रिफरेन्स होस्, मोदीजीले के भन्नुभयो भनेदेखि
बुद्ध भूमिमा आयो भन्नुभयो।
होइन, पार्लियामेन्टमा पहिले बोल्दाखेरि म बुद्ध भूमिमा आएँ भन्नुभयो, त्यहाँ चाहिँ के भने नेपालले सिद्धार्थ गौतम दिया, भारतले बुद्ध दिया भन्नुभयो। तपाईँ अमेरिकाबाट पढेर फर्किनुहुन्छ, तपाईँ अमेरिकन हो, हार्वर्डमा पढ्छन् नि, म बेजिङको युनिभर्सिटीमा पढेर आउँछु, म बेजिङको हो, त्यहाँबाट ज्ञान नेपालमा जन्मेको बुद्ध जन्मदै बुद्धत्व प्राप्त गरेका छन् उनले। यदि माइथोलोजीलाई हेर्ने हो भनेदेखि जन्मिने बित्तिकै सात पाइला हिँडे, कमलको फुलमाथि टेकेर अनि अम्लो ठड्याएर भने म चाहिँ सर्वेसर्वा हुँ र मानव जातिको कल्याण र प्रेम र सद्भावको लागि आएको छु, म पछि अर्को हुँदैन भनेर भनिसकेपछि that is the real Buddhism.
हामी बहसको अन्तिममा छौँ, धेरै प्रश्नहरू।
त्यसले मैले के भन्छु, त्यस कारण यस्ता चिजहरूलाई चाहिँ हामीले राम्रोसँग सम्वर्धन गर्छौँ। यो राष्ट्रियतासँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ, पर्यटनसँग जोडिन्छ। त्यस कारण पर्यटकीय वस्तुलाई ठिक ठाउँमा ल्याउनुको लागि हामी प्रयत्न गर्नुपर्छ। म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत यस्ता चिजलाई मुद्दा उठाएर प्रश्न गरेर तपाईँले कम्ती मुलुकको समृद्धिको लागि, राष्ट्रिय अखण्डताको लागि र मुलुकको जुन पहिचानको लागि काम गर्न म पनि अनुरोध गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
र अन्तिममा म यो बडा दशैं 2076 र यो तिहार, छठ र नेपाल सम्बतमा को लागि हार्दिक शुभकामना दिन चाहन्छु। शान्ति समृद्धिको सबैको घरमा छाओस् भन्ने आह्वान गर्न चाहन्छु।
यहाँलाई पनि शुभकामना। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले गर्दै गरेका काम, त्यस बारेमा उठेका सार्वजनिक टीका टिप्पणीहरू एकातिर, अर्कोतिर कतिपय सन्दर्भमा परराष्ट्र नीति र सरकारले लिएको वैदेशिक नीति, नेकपाको विदेश नीति लगायतका प्रसङ्ग सँगसँगै पर्यटन वर्षलाई कसरी सफल बनाउने भन्ने सन्दर्भमा पूर्व पर्यटन मन्त्रीको सुझाव सहितको आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ नेकपाका नेता पूर्व मन्त्री आनन्द पोखरेलसँग। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।